रङ्गीन पर्दाको दुनियाँमा भुल्ने हामीहरू त्यही पर्दाका पात्रहरूलाई आफ्नो आदर्श मान्ने गर्दछौँ र ती पात्रहरूलाई अनेक उपाधि दिने गर्दछौँ। Superstar, mega star, superstar of the millennium, महानायक जस्ता उपाधिहरू दिने गरिन्छ। यथार्थमा समाजले नायक कसलाई भन्ने, नायक के हो, यो बहस निकै लामो समयदेखि चलिरहेको छ र अझै पनि चलिरहन्छ अनि बहस गर्ने हो भने धेरै लामो समय लिन्छ। हुन पनि हामीले नायकको परिभाषा चलचित्रको मुख्य पात्रलाई मात्रै मान्ने गरेका छौँ। यो नेपालको मात्र होइन, संसारकै चलन हो। नायक भनेको नेतृत्व गर्ने वा अग्रणी वा अनुकरण गर्न लायक पात्रलाई भनिन्छ। चलचित्रको नायक, समाजसेवाको नायक, राजनीतिको नायक, खेलको नायक, गीत सङ्गीत र गायन कलाको नायक, साहित्यको नायक, यी सबैलाई मानिन्छ। यी सबै क्षेत्रमा एक एकवटा उल्लेखनीय अनुकरणीय पात्र हुन्छन्। यहाँ चर्चा गर्न लागि नायक नायक मात्रै नभएर महानायक हो, अर्थात् नेपाली चलचित्रको महानायक। महानायक त्यसलाई भनिन्छ जो नायकहरूको पनि नायक हो। नेपाली चलचित्रमा एक दशक यता महानायकको खुबै चर्चा हुने गरेको छ। अभिनेता राजेश हमाललाई महानायक भनिन्छ र उनलाई दिएको यो विशेषण बेला बेलामा बहसमा पनि तानिन्छ। कारण हरेकका आआफ्नै छन्। उनले नेपाली चलचित्रको संख्या बढाए, उनले नेपाली चलचित्रलाई एउटा धारमा ल्याए, उनी नेपाली चलचित्रका सबैभन्दा सफल नायक हुन्, त्यसैले उनलाई महानायक भनिन्छ, भनिनुपर्छ भन्ने एक थरीको मात्र छ। अर्कोतिर हमालले चलचित्रको गुण संख्या बढाए, गुणस्तर बढाएनन्, उनले आफ्नो क्षमता अनुसारको चलचित्र दिएनन् भन्ने पनि छन् र चलचित्रको गुणस्तर र संख्याका बारेमा हमाल स्वयं असन्तुष्ट छन्। अर्कोतिर हमालको बौद्धिक क्षमताले गर्दाखेरि पनि उनलाई महानायकको उपाधि सुहाउँदो छ भन्नेहरू प्रशस्तै छन्। राम्रो राजनीतिक र कूटनीतिक पृष्ठभूमिमा जन्मिएका हमालको शैक्षिक योग्यताले पनि उनलाई त्यो पदसम्म चाहिँ पुर्याएकै हो। अर्कोतिर आफूलाई सुपरस्टार मान्ने र धेरैले मानेका भुवन केसीले हमाललाई महानायक मान्न तयार छैनन्। उनी आफू नै महानायक भएको घुमाउरो पारामा भन्छन्। भुवनको उदय यस्तो समयमा भयो जति बेला नेपाली चलचित्रका नायकहरूको चर्चा नै हुँदैन थियो। हुन पनि त्यति बेला 2 वा 3 वर्षमा एउटा चलचित्र बन्थे र भुवन चलचित्रमा प्रवेश गर्नु अघि जम्मा जम्मै 4 वा 5वटा मात्र चलचित्र बनेका थिए। उनीभन्दा केही समय अघि आएका शिव श्रेष्ठले नायकको पहिचान भने बनाएका थिए। उनले नेपाली अभिनेताको छाप छोडेका थिए। त्यसपछि आएका भुवनले क्रेज बढाइदिए। शिव केही चलचित्रमा अभिनय गरेर पाकिस्तान लागे। त्यहाँ उनले दर्जनौं चलचित्रमा अभिनय गरे अनि कैयौं पटक सर्वश्रेष्ठ अभिनेताको पुरस्कार जिते। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन ठूलो मद्दत गरे। पाकिस्तानमा शिवाका नामले प्रख्यात भए। एउटा नेपाली कलाकार अन्तर्राष्ट्रिय जगतमा चिनिनु भनेको ठूलो उपलब्धि थियो। यस हिसाबले उनी महानायक हो भन्दा आपत्ति नहोला कि। तर श्रेष्ठले आफूलाई कहिले सुपरस्टार वा महानायकको दौडमा राखेनन्। उनी यस्ता विवादमा पर्न नहुने बताउँछन् र समयक्रममा सबैले आफ्नो ठाउँबाट यथेष्ट योगदान दिएको स्वीकार्छन्। चर्चा पुनः भुवन र राजेशकै। यी दुई नेपाली चलचित्रका खम्बा हुन्। केही समय यता राजेश चलचित्रमा कम, फेसबुकमा बढी देखिन्छन् भने भुवन निर्मातासँगै निर्देशकका रूपमा स्थापित भएका छन्। उमेरमा राजेशभन्दा जेठा भुवन अहिले पनि चलचित्रमै छन् र उनको दाबी छ आफूले अभिनय गरेका अधिकांश चलचित्र बक्स अफिसमा हिट छ। राजेशको कति चलचित्र हिट छ, त्यसैले आफू नै महानायकको हकदार हुँ भन्दछन्। अर्कोतिर केही समीक्षकहरू भने राजेश वा भुवनभन्दा शिव श्रेष्ठलाई महानायक भन्नुपर्ने तर्क गर्छन्। शिव नै एकमात्र यस्ता कलाकार हुन् जसले अन्तर्राष्ट्रिय चलचित्रमा अभिनय गरेका छन्। दक्षिण एसियाका 4 देशमा अनि जापान लगायतका देशहरूमा उनको चलचित्रले अभिनय प्रदर्शन गर्यो। उनले 30 देशहरूसँग मिलेर बनेका चलचित्रहरूमा अभिनय गरे। अहिले पनि उनी चलचित्रमै छन्। पाकिस्तानमा उनका फ्यानहरू अहिले पनि छन्। बङ्गलादेशमा पनि उनको ठुलो फ्यान फलोइङ छ। कतिपयको तर्क छ स्टार नायक महानायक भन्दा अभिनेता ठुलो हुन्छ। स्टार नायक वा महानायक क्षणिक हुन्छ, अभिनेता अमर हुन्छ। त्यसैले अहिले चर्चामा रहेका स्टार अभिनेता स्टार वा महानायक भन्दा हरिवंश आचार्य धुर्मुस महानायक हुन् भन्ने गर्दछन्। कलाकार निर शाह नेपाली चलचित्रको एकमात्र सुपरस्टार वा महानायक हरिवंश आचार्य हो भन्नुभएको थियो एउटा टेलिभिजन अन्तर्वार्तामा।
यद्यपि उहाँ यो उपाधि दिने प्रचलन नै गलत भएको बताउनुहुन्छ। उहाँको तर्क छ, चलचित्रको असली महानायक प्राविधिक हुन्। राम्रो फिल्म बन्नमा प्राविधिकको ठूलो हात हुन्छ। कलाकारलाई स्टार भ्यालु दिने मान्छेहरूले ती प्राविधिकलाई कहिल्यै सम्झिएनन्। यो एउटा महत्त्वपूर्ण पक्ष हो। के अब महानायक विवाद सतहमा आएको हो? राजेश र भुवनले महानायकको दावी गरिरहँदा अरू धेरै कलाकार यसको पछाडि कुद्न सक्छन्। पछिल्लो समयमा फरक धारका चलचित्रहरू निर्माणको क्रम बढेको र सोही अनुसारका अभिनेता अभिनेत्रीहरूको उपस्थितिमा महानायकको होड अरू बढ्नेछ। यसले कलाकारहरूको सद्भावना हराउँदै अस्वस्थ प्रतिस्पर्धा त बढ्ने होइन, यो पनि चिन्ता थपिएको छ। यदि यस्तै भयो भने बामे सर्दै गरेको, कहिले अलिअलि कुद्न खोजेको र कहिले शिथिल भएको नेपाली चलचित्रको गति के होला, सोचनीय विषय छ। नायक, महानायक वा सुपरस्टार भन्दा राम्रो अभिनेता बनेर राम्रो चलचित्र दिएर दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल हुनु नै सबभन्दा असल पक्ष हो। महानायकको, नायकको, सुपरस्टारको उपाधि मात्रै पाएर केही हुँदैन।